र निम्बार्काचार्य भगवान जो हुनुहुन्छ यहाँले देखिराख्नु भएको छ, उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि लगभग हामीलाई थाहा थिएन। यतिसम्म कि पञ्चाङ्ग निर्णायक समितिहरूले पनि कहिले निम्बार्क जयन्ती पर्छ भन्ने कुराको सायद केही वर्ष अगाडिसम्म उल्लेख गर्ने गरेको थिएन। तर अहिले सौभाग्य ठान्नुपर्छ, आजको दिन निम्बार्क जयन्ती हो भनेर पात्रामा पनि उल्लेख भइसकेको छ र हामी बडो खुसी मान्दछौँ, यसमा बडो हामी गौरव गर्दछौँ। र यो परम्परालाई हामीले अब निम्बार्क जयन्ती मनाउनु पर्छ भन्ने क्रमलाई हामीले विगत केही वर्षदेखि जे जस्तो रूपमा हामी सक्छौँ, हामीलाई काठमाडौँमा जगतगुरु आश्रम, यो शंखमुल जगत नारायण मन्दिर, जहाँ नेपाल सरकारले नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगत प्रथम जगतगुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराजलाई निवासको व्यवस्था गरिदियो। त्यसबाट पनि हामी अत्यन्त गौरवान्वित भएका छौँ र उहाँकै जगतगुरु महाराजश्रीकै अभिभावकत्वमा नै भन्नुपर्छ, छत्र छायामा नै भन्नुपर्छ, किनभने आज उहाँले नेपालका तत्कालीन 75 जिल्लाहरू पैदलै 3 वर्ष लगभग लगाएर अहिले मूर्तिको निर्माण पनि नेपालको महाकाली अञ्चलको भम्केनी भन्ने ठाउँमा, कञ्चनपुर जिल्लाको भम्केनी भन्ने ठाउँमा 75 फिट अग्लो नेपाल माताको मूर्तिको काम पनि धमाधम भइरहेको छ। टिभी टुडेले यो कुरालाई राम्ररी प्रचार प्रसार गरिरहेको छ। सायद हजुरहरू धेरैले हेर्नुभएको होला, हरेक दिन बिहान टिभी टुडे मार्फत जगतगुरु सन्देश भन्ने कार्यक्रम प्रसारण भइ नै रहेको छ। र यही क्रममा मलाई लाग्छ आजभन्दा हामीले लगभग 3-4 वर्ष अगाडि होला पशुपतिमा एउटा कार्यक्रम निम्बार्क जयन्ती नै गरेका थियौँ र त्यो कार्यक्रममा हाम्रा राष्ट्रकवि माधव घिमिरे र हाम्रा शताब्दी पुरुष सत्यमोहन जोशी र आजको हाम्रो प्रमुख अतिथिज्यू, मैले अहिले नाम लिइनँ, यहाँहरूलाई सायद थाहा हुन्छ एकछिन पछाडि, उहाँहरूको यो त्रिवेणी सङ्गम बनेको थियो। मलाई लाग्छ उहाँहरूको यो सङ्गम सायद त्यति नै हो कि जस्तो पनि मैले बुझेको छु। त्यस्तो एउटा बडो ऐतिहासिक कार्यक्रम भएको थियो। तसर्थ बिचमा हामी कोरोनाको मारमा परेर यस्ता कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ, परन्तु आज हामीले फेरि यो कार्यक्रमलाई अगाडि जोड्न सफल बनेका छौँ। र बन्ने क्रममा हामी आज हाम्रा प्रमुख अतिथि जसलाई हामीले गएर भेट्ने कोसिस गऱ्यौँ, बडा सहज ढङ्गले हामीले भेट्न पायौँ। उहाँको नाम र उहाँको काम, उहाँका हरेक क्रियाकलाप बडा अनुकरणीय छन्। र मलाई त के लाग्छ भने उहाँको जुन थर छ, थरमा एउटा विशेषता मैले भेटेको छु। तिनवटा अक्षरले र समादरणीय भक्त भागवत, हाम्रा अभिभावक नेपालका एकमात्र जगतगुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीको आगमन हुँदैछ। हामी उठेर करतल ध्वनिका साथ राधे राधे भनेर उहाँलाई हामी सम्मान गरौँ। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम।
राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम राधे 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 राधे।
समादरणीय भक्त भागवत जगतगुरु महाराज श्री जो हाम्रो अभिभावक बनेर हामीलाई प्रेरणा दिइराख्नु भएको छ, उहाँको शुभागमन भइसकेको छ। र यहाँ हाम्रा उपस्थित आजका हाम्रा प्रमुख अतिथि जगमान गुरुङज्यूलाई माल्यार्पणको कार्यक्रम पनि भइसकेको छ। त्यसै गरी हाम्रा र हाम्रा विद्वान गुरु दुर्गा प्रसाद दाहालज्यू, अनि त्यसै गरी अब हाम्रा सबै महानुभावहरूलाई यो बिस्तारैसँग हामी स्वागत गर्ने क्रममा छौँ। महाराष्ट्रको आसन ग्रहण भइसकेको छ। राधे राधे। अब हामी आफ्नो आसनमा बसिदिउँ। भक्त भागवत, हजुरले हामीलाई प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ, उत्साह जगाइदिनुपर्छ भनेर हामीले अनुनय विनय गरेको हुँदा अब यी केटाकेटीले मलाई नछोड्ने भए, बालकको हस्त हो, त्यो ठानेर महाराष्ट्रको आगमन भएको छ। हामी नतमस्तक छौँ, महाराष्ट्रका श्री चरणमा हामी नमन गर्दछौँ र अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ। मैले अघि जोड्दै थिएँ, हामीले आजको प्रमुख अतिथिमा मैले भन्दै थिएँ तिनवटा अक्षरको एउटा थर छ, त्यो थर एउटा विचित्रको थर र त्यसलाई सार्थकता। अन्तिम अक्षर जोडिदियो भने संस्कृत एउटा विचित्र महिमाले युक्त भएको शब्द बन्दछ। अन्तिमको अक्षर झिकिदियो भने र अन्तिमको अक्षर राखिदियो भने थर बन्दछ। जगमान गुरुङ, गुरुङको ङ झिकिदियो भने गुरु मात्रै भन्छ। उहाँ साँच्चै हामी सबैका गुरु हुनुहुन्छ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ज्योतिषमा उहाँले विद्यावारिधि गएर डाक्टर, अब गुरुङको छोरो ङ झिक्दा गुरु हुनुभयो। संस्कृतको यस्तो गरिमामय शब्द र ङ राख्दाखेरि गुरुङ थरलाई सार्थक बनाइरहेको छ। हामी उहाँलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछौँ। जय जय श्री राधे। त्यसै गरी भक्त भागवत, अब ठाउँ हाम्रो सानै होला, हाम्रो मन चाहिँ सानो छैन। स्थान सानो भएको हुनुहुन्छ, सभ्य हुनुहुन्छ, हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नु भएको छ। र आसन ग्रहणकै क्रममा अब महाराष्ट्रको आसन ग्रहण भइ नै सकेको छ। त्यसै गरी अब हामीले निम्ता दिएका थियौँ हाम्रा निम्बार्क सम्प्रदायका धरोहर हाम्रा मुकुन्द शरण उपाध्याय गुरु, सायद अलि स्वास्थ्यले साथ दिन्छ कि दिँदैन भन्दै हुनुहुन्थ्यो, सायद हामी उहाँको प्रतीक्षामा छौँ। त्यसै गरी नेपालमा काठमाडौँमा रहेको वाल्मीकि विद्यापीठका विभिन्न उच्च ओहदामा रहेर संस्कृत र नेपालीमा का अत्यन्त विद्वान, प्रखर विद्वान हाम्रा गुरु दुर्गा प्रसाद दाहालज्यू, जो निम्बार्क सम्प्रदायका धरोहर हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। अनि त्यसै गरी हाम्रो मधुर वाणीका धनी हुनुहुन्छ हाम्रा आदरणीय दाजु, जसले धेरै वर्षसम्म रेडियो नेपालमा धार्मिक कार्यक्रम सञ्चालन गर्नुभएको छ, उहाँलाई पनि आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गरेँ, किनभने हाम्रो दाजु हो उहाँ, त्यसैले गर्दा उहाँलाई पनि मैले हार्दिक अनुरोध गरेँ। अनि त्यसै गरी हामीले आज अर्को गौरव प्राप्त गरेका छौँ। हामी कति भाग्यमानी छौँ। निम्बार्क सम्प्रदाय अब नेपालमा मात्र सीमित छैन, यसलाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनका लागि सफल हुनुभएका र निम्बार्क सम्प्रदायका धरोहर अमेरिकाको ओहायो राज्यबाट यहाँ पाल्नुभएका र विशेष गरी अन्तर्राष्ट्रिय निम्बार्क आध्यात्मिक परिषदका संस्थापक अध्यक्ष एवं संरक्षकबाट पाल्नुभएका र निम्बार्क सम्प्रदायलाई विश्वव्यापीकरण गर्नमा लाग्नुभएका हाम्रा आदरणीय महाराजजी हुनुहुन्छ श्री भागवत शरण महाराजज्यू, र उहाँलाई पनि म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँमा यो आसन, यो आश्रम सञ्चालन गर्न त्यति सजिलो छैन। विभिन्न किसिमका कठिनाइहरू, विघ्न बाधाहरूलाई जो टिकाराम अर्यालज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी भक्त भागवत, यहाँ धेरै विद्वानहरू, विशिष्ट विद्वानहरू, आदरणीय अग्रजहरू, आमा, दाजु, भाइ, दिदी, बहिनी सबै पाल्नु भएको छ। हाम्रो मातृशक्ति यहीँ जुटेको छ। दुर्गा गौतमजी हाम्रो मातृ शक्तिको अध्यक्ष हुनुहुन्छ। उहाँ लगायत धेरै मातृशक्तिहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि यथास्थानमा म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अब यहाँ मलाई लाग्छ पत्रकार महोदयहरू पनि आइसक्नु भएको छ। उहाँहरूलाई पनि भद्र भलाद्मी, अन्य आगन्तुक, समाजसेवी, धर्मानुरागी जो जति हुनुहुन्छ, दीक्षित, प्रशिक्षित, सबैलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै हाम्रो, र मैले भन्नै पर्ने धेरैले यहाँहरूले देख्नु पनि भएको छ, हाम्रो पुष्पराज पुरुष, उहाँ जो धार्मिक अभियन्ता हुनुहुन्छ, उहाँ वास्तवमा एउटा नेपालको उन्नति र प्रगतिका लागि अगाडि बढिरहेको, उहाँलाई पनि म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। र हामीले त अब पञ्चाङ्ग निर्णायक समितिका हाम्रा अध्यक्षज्यू र कार्यकारी निर्देशकज्यूलाई पनि हामीले निमन्त्रणा दिएका थियौँ, सायद उहाँहरू पनि आउँदै हुनुहोला। बिस्तारैसँग हामी जो जो आउनुहुन्छ र अरू पनि धेरै महानुभावहरू जो हुनुहुन्छ उहाँहरू पनि हुँदैछ। र त्योभन्दा अगाडि हामी सम्भव भएसम्म एक सभा एक सम्ममा यो कार्यक्रम समापन गरेर फेरि घरमा नुहाई धुवाई अब यस्तो किसिमका छौँ। हामी धेरै बेर यहाँ राख्न पनि चाहन्नौँ, किनभने आज यसै पनि ग्रहण हामीहरूले यहाँहरूलाई सायदै धेरै राम्रा राम्रा भोजन पनि गराउन नपाउने आजको संयोग परेको पनि जस्तो छ। त्यसैले अब त्यत्तिकै राखेर पनि नहुने, र घरमा पनि केही गर्नुपर्ने हुँदा हामी जति सक्दो चाँडो भनेको 1:15 बजेसम्ममा हामी यसलाई सक्न पाए। हाम्रो प्रमुख अतिथिज्यूले पनि म 1:15 चाहिँ हिँड्नै पर्छ है भनेर हामीलाई अस्ति नै बाचा बधाइसक्नु भएको छ। हामीले हवस् भनेर शिर झुकाइसकेका छौँ। फेरि हामीले उहाँलाई धेरै राख्नु त भएन। तसर्थ हामी त्यो भित्रमा कार्यक्रम सञ्चालन सक्ने गरी सञ्चालन गरेर त्यसलाई समापन गर्ने गरी अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो आसन ग्रहणको कार्यक्रम लगभग अहिलेलाई हामी अनुरोध गर्दछु। उहाँ बडो प्राध्यापक हुनुहुन्छ, निम्बार्क सम्प्रदायमा दीक्षित हुनुहुन्छ। उहाँलाई पनि मैले हजुर स्वस्ति वाचन।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ॐ शान्ति ॐ शान्ति ॐ शान्ति।
शान्तिः ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु।
माल्यार्पण सहित समादरणीय भक्त भागवत, हाम्रो कार्यक्रम अब साँच्चै नै अगाडि बढ्दैछ। अब यो 5118औं निम्बार्क जयन्ती कार्यक्रमका हाम्रा अध्यक्षज्यू हुनुहुन्छ श्री यादव प्रसाद, डाक्टर यादव प्रसाद गढतौलाज्यू। आजको सभापतित्व पनि उहाँले गर्दै हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। र अब यस पछाडिबाट जय जय श्री राधे। आजको कार्यक्रमको सभापतित्वका साथसाथै मैले अब सभापतिको आज्ञा अनुसार कार्यक्रम अगाडि बढाउँ होइन यादव गुरु? बढाउँ ल ल, राधे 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 राधे। ल अब हामी अब हाम्रो निम्तालाई स्वीकार गरेर, हाम्रो आतिथ्यलाई स्वीकार गरेर आफ्नो कर्म थिए होलान् ती जो जो भक्त भागवतहरू हुनुहुन्छ उहाँहरूको लागि अब हामीले स्वागत गर्नै पर्दछ। र स्वागतका लागि स्वागत मन्तव्यका लागि मैले अघि नै भने हाम्रा पुरुषोत्तम आचार्य जो अत्यन्त मधुर वाणीका धन हुनुहुन्छ, उहाँलाई म विनम्र अनुरोध गर्दछु। जय जय श्री राधे श्याम। ए पुरुषोत्तम सापकोटाजी।
के फरक पर्दैन। यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ शासनरथा कर्मेति मीमांसकाः स्वयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः।
मुख्य त सभापति हो नि।
उद्घोषण गर्न अति नै सिपालु हाम्रा मित्र नै सक्नुभएको छ। मेरा लागि केही पनि राख्नु भएको छैन, मलाई त्यस्तो लाग्छ। 5118 निम्बार्क जयन्ती मूल समारोह समितिका अध्यक्ष डाक्टर यादव प्रसाद घरतौलाज्यू। त्यसै गरेर अब भन्छन् नि सूर्यलाई बत्ती देखाए जस्तै हाम्रो डाक्टर जगमान गुरुङज्यूलाई मैले त्यस्तै भन्नुपर्छ। त्यस कारणले आजका प्रमुख अतिथि उहाँ हुनुहुन्छ, जो अब धर्म संस्कृति ज्योतिष सबैका विद हुनुहुन्छ, राजकीय प्रज्ञा प्रतिष्ठानका प्रमुख पनि हुनुहुन्छ उहाँ अहिले। त्यसै गरेर नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित बालसन्त श्री मोहन शरण देवाचार्य महाराज श्री र यस संस्थाका अध्यक्ष टीकाराम अर्यालज्यू। त्यसै गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा निम्बार्क सम्प्रदायको संरक्षण।